पूर्व पश्चिम राजमार्गको छेउमा पर्ने सानो बजार हो शुक्लाफाँटा नगरपालिकाको कलुवापुर। कलुवापुर चौराईबाट बेलौरी अनि पूर्व पश्चिमका गाडीहरू हुइकिन्छन् भने यहाँ चुनावी माहौल के कस्तो छ त मैले यहाँका स्थानीयहरूसित कुरा गर्ने जमर्को गरेको छु।
चुनाव भन्दै सरकारले रट लगाइरहेको छ। चुनावको बारेमा के भन्छन् त जनबोलीहरू? जनबोली जस्ताको तस्तै म यहाँ देखाउन गइरहेको छु। शुक्लाफाँटा नगरपालिका 11 नम्बर वडा, यहाँको वस्तुस्थिति र बारे म तपाईहरूलाई जस्ताको तस्तै जानकारी गराउन गइरहेको छु। चुनावी माहौल कस्तो छ, गाउँघरमा चुनावी माहौल आएको छ कि छैन, लागेको छ कि छैन, चुनाव सम्बन्धी के भन्छन् भन्ने कुरा म यहाँ जनताहरूलाई सोध्दैछु। यहाँका स्थानीय व्यक्तिहरू चुनावको सम्बन्धमा के भन्छन्, चुनाव हुनुपर्छ कि हुनु हुँदैन कि के छ त भन्ने सम्बन्धमा यहाँ हजुरको नाम के हो?
कर्णबहादुर कार्की।
अनि चुनावको माहौल के कस्तो छ त यहाँ गाउँतिर? चुनाव लाग्यो भन्छन्, सरकारले चुनाव गराउँछ कि के गराउँछ, तपाईँको भनाइ के छ?
अब चुनाव त गराउनै पर्ने जस्तो अवस्था देखिन्छ होइन। अब चुनाव त हुन्छ। अनि यस्तो धुलो माटोमा हामीहरूले बस्नु परेको छ। हाम्रो ग्राहकहरूलाई पनि यस्तो धुलो माटो हामीले बाध्यताको साथमा खिलाउनु परेको छ। अनि नयाँ दल आयो भनेपछि के हुन्छ कि भन्ने हाम्रो पनि आशा छ। नयाँ युवाहरू जाग्नुपर्छ। चुनाव त हुन्छ, अहिलेको सरकारले चुनाव गराउँछ भन्ने पूर्ण आशा छ हामीहरूलाई। अब हेर्दै जाऊँ खोइ कस्तो के हुन्छ। अब व्यापार भन्ने हो भने अब यो यस्तो धुलो माटो छ हेर्नुहोस्, यहाँ विकास केही छैन। यस्तोमा हाम्रो ग्राहकहरू यहाँ आउन रुचाउँदैनन्। अनि कुनै हाम्रो टुरिस्टहरू आयो भनेपछि यहाँको धुलो माटो फोहोर देखेर तिनीहरू यहाँ बस्न पनि मान्दैनन्। व्यापार त यो बजार सफा शुद्ध भइदियो भनेपछि के व्यापार पनि हाम्रो बढ्थ्यो कि भन्ने हाम्रो पनि आशा छ।
चुनाव लाग्नुपर्छ।
चुनाव हुनुपर्छ?
यो माहौल हेरेर चुनाव हुनुपर्छ।
चुनावी लक्षणहरू देखा परिरहेका छन् पर्चा पम्पलेटिङ गर्दै।
तपाईँको शुभ नाम के हो?
नाम लालबहादुर राई। मेरो घर चाहिँ यही हो, बेलटानी, शुक्लाफाँटा 8को बेलटानी होइन। चुनाव हुनु जरुरी छ। अब चुनाव भन्नाले अब यो चुनाव मात्रै गरेर खालि परिवर्तन हुँदैन। देश परिवर्तनको लागि त सबभन्दा यो संविधानहरूमा हेरफेर गर्नुपर्छ होइन। जबकि यो देशमा संविधानकै हेरफेर छैन भने अनि चुनाव मात्रै गरेर भएन। विधान संशोधन भएपछि चुनाव पनि हुनु राम्रो हो।
चुनाव हुनुपर्छ। चुनाव पूर्व त संशोधन हुन सक्दैन संविधान। त्यसरी संविधान संशोधन हुने कुरा भएन, किनभने त्यो चाहिँ सिस्टममा जानुपर्छ र पार्लियामेन्ट भएपछि फेरि बहुमतले त्यसलाई चाहिँ सच्याउन सकिन्छ, धाराहरूलाई सच्याउन सकिन्छ। कसलाई भोट दिँदा ठिक हुन्छ त दाजु तपाईँ?
योभन्दा अगाडि पनि चुनाव भएकै हुन्। 5 वर्ष कसैले टेक्न सकेन। 5 वर्ष नटेकेर यो देशको विकास पनि कसरी होला? हुन सक्दैन मेरो सोचले।
अब स्थायी सरकार हुनु पर्यो।
स्थायी सरकार भएपछि तब केही न केही हुन सक्थ्यो कि 5 वर्ष चलाउन सक्ने सरकार आउनु पर्यो।
हजुर, तपाईँको सोच र राम्रो रहेछ। पुराना जनप्रतिनिधि पनि हुनुहुन्छ। विगत लामो समयदेखि यस पिल्लरी फाँटा, शुक्लाफाँटा नगरपालिका वार्ड नम्बर 8मा नेताहरू आए, चुनाव जिते, विभिन्न पार्टीहरूका पनि आश्वासन दिए, तर यो ठाउँमा अझै पनि लाल पूर्जा पाइएको छैन। लाल पूर्जाको नाउँमा सबैले ठगी खाने भाँडो बनाए यस ठाउँलाई।
रुद्रीदत्त बिष्ट मेरो नाम। 2058 सालमा सुकुम्बासी आयोगले अन्तराम भट्टजीको पालामा यसलाई अव्यवस्थित बसोबासी भनेर पूर्जा दिएको क्षेत्र हो। बीचमा राजनीतिक विवाद हुँदा यो पूर्जा अवैध भयो भन्ने विवाद आएपछि यी पूर्जाहरू बीचमा रोकिए। मुद्दा अदालती मुद्दा भयो, मुद्दा भएर निषेधाज्ञाको पनि जारी भयो। हामीलाई यहीँ बस्न दिने भनेर अदालतले फैसला गरेर पछि हामी यसरी बसेका हौँ। 62 सालमा हामी आएर यहाँ सबै पहाडबाट सबै झरेर यहाँ बसेका मान्छे हौँ। यहाँ धेरै जसाका पूर्जा छन्, धेरै पूर्जाविहीन छन्, केही जति पूर्जा छन् यहाँ, नभए होइनन्, बिल्कुलै पूर्जा नभएको क्षेत्र होइन। र
त्यो पूर्जा वास्तविक पूर्जा हो कि त्यसले के हो त वास्तवमा?
नै वास्तविक पूर्जा नभयो भने बैङ्कले धितो किन राख्छ त? बैङ्कले धितो राख्छ।
अहिले तपाईँको के अरे मालपोतमा नापीमा पुरा रेकर्ड छ कि के छ?
रेकर्ड छ, नापी छ, किताब सबै छ, नापीमा पनि छ। यो सबै कुरा भएको हुनाले त लाल पूर्जा अहिले पनि कसै कसैले बनाएका छन् पूर्जा।
तर त्यो लाल पूर्जा वैध छैन भन्छन् नि त, मैले कुरो बुझेन, के हो त वास्तविक कुरो?
अब वैध अवैध, अवैध हो भने बैङ्कले कसरी पूर्जा लिन्छ होला? बैङ्कले पूर्जा मालपोत हामी वडा कार्यालयलाई बुझाउँछौँ, जसको पूर्जा छ त्यसले अब पूर्जाको हिसाबले बुझाउला।
मालपोत लिन्छ कि नै अहिले?
हामीले वडामा बुझाउँछौँ। वडामा कसरी बुझाउँछौँ भने हामीले सबै यो नापी नभएको क्षेत्र भए हुनाले हामी वडाबाट निस्ता प्रमाण वडाले दिएको छ हामीलाई। र हामी 62 सालदेखि यहाँ बसेका छौँ। 58 सालदेखि बसेको उसरी बिल्कुलै यहाँ अब बस्ती भरिएको 62 सालमा हो। अब यहाँ पूर्जा भएकाहरू यहाँ छैनन्, धेरै जस्ता पूर्जा नभएकाहरू छन्। पूर्जा अर्काको नाममा होला भए पनि कसैको कसैको छैन, कसैको छ, त्यस्तो त्यस्तो स्थिति छ यहाँको।
शुक्लाफाँटा नगरपालिका वार्ड नम्बर
8 8।
8 हो। 8 का सर्वसाधारण जनताहरू के भन्नुहुन्छ त? ग्रामीण क्षेत्रका जनताहरू उहाँको तपाईँ कस्तो व्यक्तिलाई छान्न चाहनुहुन्छ?
जसले राम्रो गर्यो त्यो व्यक्तिलाई।
राम्रो भन्नाले अनुहार राम्रो कि काम राम्रो कि मासु भात खुवाउने कि कसो?
होइन, विकास गाउँको लागि जसले विकास गर्छ।
विकास नगर्छु भन्ने त कोही छैन नि त, अहिले त सबैले।
गाउँमा आउनु पर्यो होइन, विकास सिकास दिनु पर्यो, रोड सोड बनाउनु पर्यो, यताउति खोला रोडा अब जमिन जान लाग्छ, नापी आपी सबै आउनु पर्यो।
जाली हाल्नु पर्यो।
अरू के भन्ने र, अब त्यस्तै भन्ने। अब कति वर्ष भयो यहाँ बजेट खाइदिनु अनर्थ गरिदिनु, रोड आउनु लाग्छ, रोड दिए होइन, कसलाई भोट दिने कसलाई दिने होइन, जसले राम्रो गर्यो त्यसलाई भोट दिने। बस। गाउँमा विकास रोड बनाउनु पर्यो, पिच यसरी बजेट खाएर कहाँबाट हुने र भन त।
म तटबन्ध गर्दा म यहाँ आयो 10 वर्ष
तटबन्ध गर्नु खोला
किनारतिर जाली
आनै
पहिला हामीलाई रोड चाहिएन,
तटबन्ध दिनु पर्यो,
तटबन्ध।
रोड चाहिएन, तटबन्ध गर्नु पर्यो पहिला।
बस
तटबन्ध हाम्रा कति वर्ष भयो, खेत पुरा बगाइसक्यो।
खोला रोडा त्यही त,
न यो भोट दिएर फाइदा छैन नि त, न भोट दिएर फाइदा छैन।
कति आयो कतिको यता खायो अरे।
खोलो नालो हाम्रो जमिन बगेर जान्छ भने
आशा यहाँ कहाँ छ?
त्यही त।
भोटले के गर्ने?
भन न यहाँ।